ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई फेरि पनि जय मसीह, नमस्कार। आज विक्रम सम्वत 13 गते श्रावण 2083 साल, अङ्ग्रेजी 29 तारिक जुलाई महिना 2026मा आज बुधबार यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो जस्तो by faith evangelistic media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत अथवा जय मसीह, नमस्कार। हाम्रा श्रोताहरूलाई फेरि पनि क्रमश आजको जुन विषय हामी हेर्न गइरहेका छौँ, धैर्यताको दोस्रो खण्ड। त हामीले याकुब 1 अध्यायको 2 देखि 4 पदसम्म हामी पढिसकेका छौँ र आज पनि हामी त्यही विषयलाई हामी हेर्दै जानेछौँ। जब याकुब 1 अध्यायको 2 देखि 4 पदसम्म हामी पढ्छौँ भने यहाँ पनि त्यसरी लेखेको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनीहरूलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ र किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। याकुब 1 अध्यायको 2 देखि 4 र 12 पद। अब यी पदहरूमा उल्लेखित सङ्कट स्थिति, आपद विपद र तथा आत्मिक जाँच सम्बन्धी बाइबलमा यी सत्यताहरू हामी पाउँछौँ। सङ्कट स्थिति तथा सङ्कष्टको प्रभाव प्रत्येक मसीहीलाई पर्नेछ। त्यही भएर मत्ती 24:19 यसरी भनेको, तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् है। मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ। यूहन्ना 16 अध्यायको 33 पदमा। परमेश्वरको राज्य प्रवेशको निम्ति तयार गर्ने केही साधनहरू प्रेरित 14 अध्यायको 22मा यसो रहेको छ, चेलाहरूका आत्मालाई सुदृढ गराउँदै उनीहरूलाई विश्वासमा रहिरहने अर्थ दिए र धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनी उनीहरूलाई भने। ख्रीष्ट येशूका असल सिपाही झैँ मसँग कष्ट भोग है। दोस्रो तिमोथी 2:3। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकौँ। फिलिप्पी 3 अध्यायको 10 पद। सङ्कट स्थिति तथा सङ्कष्टले हाम्रो विश्वास साँचो छ वा परिस्थितिवश नियन्त्रण भएको छ त्यसको जाँच र प्रमाण पनि गर्दछ। किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। याकुब 1:3। हामी सङ्कट स्थिति तथा प्रतिकूल परिस्थिति भएर जाँदा नै हाम्रो विश्वास खारिन्छ, बलियो हुन्छ, मजबुत हुन्छ। यस्तै परिस्थितिमा मात्र पत्तो लाग्छ कि हाम्रो विश्वास साँचो हो वा होइन। अब साँचो, विशुद्ध तथा पक्का विश्वास परमेश्वरको आत्मिक दर्शनमा स्थापन भएको हुन्छ। तर परिस्थितिवश रहने विश्वासलाई असल विश्वास नभएको पनि भने हुन्छ, जो सांसारिक परिस्थितिवश अदल बदल भइरहन्छ। यस्तो विश्वास आत्माबाट जन्मेको हुँदैन, तर शरीरबाट जन्मेको हुन्छ, जो मानिस मानसिक ज्ञान, भावना र शारीरिक चेतनामा मात्र सीमित हुन्छ। येशूले भन्नुभयो, शरीरबाट जन्मेको शरीर हो, तर आत्माबाट जन्मेको आत्मा हो। यूहन्ना 3:6। अब प्रेरित पत्रुसले सङ्कट स्थितिमा खारिएको तथा जाँचिएको विश्वासको सन्दर्भमा यसरी भन्दछन्, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नुपर्छ। आगोबाट खारिने तथा नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूका विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। पहिला पत्रुस 1:6-7 पदसम्म। ख्रीष्ट येशूमा विश्वास हाम्रो मसीह जीवनको आधार हो। यसैमा नै हाम्रो जीवनको चरित्र, प्रकृति र स्वभाव सौन्दर्यता बढ्दै जान्छ। यसकारण मसीह विश्वास मौखिक स्वीकार र घोषणा मात्र नभएर हाम्रो जीवनको प्रत्येक क्रियाकलाप नै विश्वासको जीवनको प्रतिबिम्ब हो। यसकारण जब हाम्रो विश्वासको जाँच विभिन्न प्रकारको सङ्कट स्थिति र प्रतिकूल अवस्थाद्वारा हुन्छ, त्यसको मतलब हाम्रो सिँगै जीवन, प्राण, आत्मा, शरीरको जाँच भइरहेको हुन्छ। परमेश्वरले हाम्रो आत्माको मात्र होइन तर प्राण र शरीरको पनि परिपक्वता र सिद्धता चाहनुहुन्छ। र तिमीहरूमा समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून् है। त्यो चाहिँ हामी पाउँछौँ पहिला थेसलोनिकी 5:23मा। यसो हुँदाखेरि विश्वासको सिद्धता र परिपक्वता, जीवनको परिपक्वता र सिद्धता मात्र मान्न सकिन्छ, किनकि जुन जीवन हामी जिउँछौँ अहिले त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर हामी जिउँछौँ। गलाती 2:20मा। अब विश्वासको परिपक्वता तथा सिद्धता जाँचबाट हुन्छ अनि जाँचको निम्ति परमेश्वरले विभिन्न स्थिति, परिस्थिति र घटना प्रयोगमा आउन दिनुहुन्छ अनि ती सबैको उद्देश्य चाहिँ व्यक्तिमा धैर्यता र सहनशीलता र स्थिरता उत्पन्न गर्नु हो, याकूब 2:3। अनि सहनशील र स्थिरताको जीवनले परिपक्व र सिद्धता ल्याउनेछ, याकूब 2:4। जतिजनाले विश्वासद्वारा अनन्त जीवनमा बोलावट पाएका छन् र भक्ति र धार्मिकतामा जिउन चाहन्छन् भने सतावटमा या त सङ्कष्टमा पर्ने नै छन्, दोस्रो तिमोथी 3:12 बताएको छ। अनि विश्वास बिना भक्ति र धार्मिकताको जीवन असम्भव छ। येशू ख्रीष्टमा धार्मिकताको जीवन जिउन चाहनेहरूले निश्चय नै कठिन र प्रतिकूल परिस्थितिको सङ्ग्रामलाई अँगाल्नै पर्छ अनि त्यो चाहिँ विश्वासको साँचो लडन्त हो। दोस्रो तिमोथी 4:6 र 7 पदमा बताएको छ। अब परमेश्वरले हामीलाई मुक्ति पाएर चुपचाप बसिरहनको निम्ति बोलाउनु भएको होइन। यदि स्वर्ग जानलाई हो भने, स्वर्ग जानलाई मात्र परमेश्वरले हामीलाई मुक्ति दिनुभएको हो भने मुक्ति पाएको भोलिपल्ट हाम्रो देहान्त हुनुपर्ने होइन र? तर परमेश्वरले हाम्रो योजना, उद्देश्य र अनन्तको सृष्टि अघिको परिकल्पनालाई पुरा गर्नलाई हामीलाई मुक्ति दिनुभयो, चुन्नुभयो, बोलाउनु भयो र उहाँको उद्देश्यको निम्ति नियुक्त पनि गर्नुभयो। एक एक गरी उहाँले आफ्नो मण्डली, चर्च स्थापना गरिरहनु भएको छ अनि आफ्नो उद्देश्य पुरा गरिरहनु भएको छ। आफ्नै रगतद्वारा उद्धार पाएका र विश्वासमा स्थिर भएकाहरूद्वारा अनि नर्कको फाटकहरू तिनीहरूमाथि विजय हुन पाएका छैनन्। अब व्यक्तिगत तौरले भन्ने हो भने परमेश्वरले हामीलाई विजयको जीवन दिनुभएको छ। अब त्यो विजयको जीवन चाहिँ सांसारिक र शारीरिक युद्ध लडेर प्राप्त गर्ने होइन, न त यस ऐश्वर्यको प्रचुरतामा, न त भौतिकताको अतुलनीय सफलतामा नै मूल्याङ्कन गर्न सकिन्छ। मसीह विजय जीवनको एक अनि मुख्य परिपाठ चाहिँ विश्वासको जीवन हो। अब हामीले अघि नै ख्रीष्टमा विश्वासद्वारा जिउने जीवनको धेर थोर मूल्याङ्कन गरिसकेका भए तापनि अब यस पुस्तक अन्तर्गत प्रेरित याकूबको शिक्षाद्वारा हामीलाई प्रश्न हुन्छ कि विश्वासको जीवनलाई धैर्यतामा अग्रसर गराउनुको निम्ति विभिन्न आपद विपदका समय र स्थितिहरू चाहिँ अभिप्रेरक हुन् अनि विभिन्न कष्ट र प्रतिकूल परिस्थितिको उद्देश्य चाहिँ एक मसीहको जीवनमा धैर्यता उत्पन्न गराउनु हो। अनि धैर्यताले परिपक्व तथा सिद्धतामा अगुवाई गराउँछ अनि हरेक जो जाँचमा स्थिर रहन्छ उसले अन्तमा जीवनको मुकुट प्रभुबाट पाउनेछ। त्यो चाहिँ हामी याकूब 1:12 पाउँछौँ। कसैले भनेका छन् कि कष्ट र दुःख हामीलाई तितो पार्ने होइन तर मिठो पार्न पठाइएका हुन्। त अन्तमा विभिन्न कठिन र परिस्थिति र समस्याहरूले एक ख्रीष्ट प्रेमी विश्वासीलाई परमेश्वरद्वारा दिइने जीवनको मुकुटतर्फ अग्रसर गराउँछ। अब जीवनको मुकुटलाई पाउने पद्धति प्रक्रिया एकै रात, एकै दिन, एकै मिनेटमा तथा एकै महिनामा पनि सकिँदैन। यो पद्धति र प्रक्रिया जीवनभरि नै चलिरहन्छ। हामीले गर्नुपर्ने काम कुरो, सेवकाई, यो कुरो चलि नै रहन्छ अनि परमेश्वर स्वयंले यो प्रक्रियालाई चालु राख्नु भएको छ। हाम्रो विश्वासको जाँच गरेर अब्राहमको जीवनकालमा जसले धेरैचोटि विश्वासको जाँचको प्रक्रिया र पद्धतिमा हेर्न परेको थियो, परमेश्वरले जुन दिनदेखि आफ्नो पिताको घर घराना छोडेर निस्कने आज्ञा दिनुभएको थियो, उत्पत्ति 12 अध्यायमा हामी पाउँछौँ। त्यस दिनदेखि लगातार अब्राहमको जाँच परमेश्वरले गरिरहनुभयो, उहाँको अघि परिपक्व र सिद्ध हुनको निम्ति। यसै कारण अब्राहमलाई विश्वासको पिता पनि मानिएको छ। अनि प्रत्येक जाँचमा पनि उनी आज्ञाकारी र सहनशील रहे। उनको जाँच त्यति बेला स्पष्ट भयो जब परमेश्वरले इसहाकलाई बलिदानको निम्ति माग गरे। आमेन। यो वचनबाट यहाँहरू सबैलाई आशिष दिनुभएको हो, ताकि विश्वासको जाँच हाम्रो सङ्कट स्थितिमा भइ नै रहन्छ र हामी अटल भएर परमेश्वरको सेवाको निम्ति हामी अघि बढ्नुपर्छ। परमेश्वरले हामीलाई आशिष दिनुभएको हो। र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, यो वचनको लागि तपाईँलाई धन्यवाद जनाउँछौँ। जति हाम्रा श्रोताहरूले सुन्नुभएको छ सबैलाई तपाईँ परमेश्वरले बुझ्ने शक्ति अनि सामर्थ्य दिनुभएको होस्। माग्छौँ यीशु प्रभुको नाममा, आमेन।